Hello, namaste. Here we are today with Rajiv Paudel, who got 75 overall score in PTE exam. So first of all, I would like to congratulate you for getting the best score.
Thank you, sir.
So I would like to ask you some questions about your experience of attending the real exam. So how did you feel on the day of your real exam?
I feel confident. म एकदमै कन्फिडेन्ट नै थिएँ अनि पहिलेदेखि राम्रोसँग प्रिपेयर गरेर आएको थिएँ, त्यही भएर केही प्रब्लम नै भएन एक्जाम अटेन्ड गर्दाखेरि। अनि मक टेस्ट दिँदाखेरि पनि राम्रो स्कोर आइरहेको थियो।
Right. Well, so how did you come to know about KIC Learning Center for your choice?
मैले योभन्दा अगाडि पनि केआइसीबाटै गरेको थिएँ, त्यतिखेर चाहिँ मेरो Visa refusal भएको थियो अस्ट्रेलियाको लागि, अनि त्यही भएर थाहा पाएँ, यहीँ आएँ फेरि पनि।
Right. Right. All right. So how did you feel on the day of your real exam?
एकदमै रमाइलो नै लागेको थियो मलाई चाहिँ, खासै त्यस्तो केही पनि भए पनि।
So do you find any difference between the mock test experience at KIC Learning Center and your real exam experience?
मक टेस्ट दिँदा चाहिँ मैले प्रायः एक्लै नै दिइरहेको थिएँ, त्यही भएर भएन। रियल इक्जाममा चाहिँ अलिकति डिस्टर्बेन्स हुन्थ्यो, तर त्यसले पनि खासै असर चाहिँ पारेन।
Right. So as you talk about, there might be some disturbances in real exam. What kind of disturbances did you feel while attending your exam?
अनि स्टार्टिङ गर्दा चाहिँ सबैसँग एकैचोटि स्टार्टिङ भएको थियो, अनि अरूहरूको स्पिकिङ सेक्सन सँगै स्टार्ट भएर त उनीहरूले पनि सँगै बोलिरहेको हुन्छ, त्यही भएर हल्का डिस्टर्ब चाहिँ भएको थियो उनीहरूको साउन्डले।
Right. Right. Normally in speaking section, there will be many other candidates who are attending the real exam, right? So you may have to speak a bit louder in read aloud question type. And so is the case in other part of the section too. So exam दिने क्रममा, did you feel any technical difficulties or even in terms of time management?
न, केही पनि फिल भएन त्यस्तो चाहिँ, सबै राम्रैसँग भयो। टाइम म्यानेज पनि पहिलेदेखि राम्रैसँग गरिरहेको थिएँ, त्यही भएर प्रब्लम चाहिँ भएन।
Right. So PTE को real exam दिँदाखेरि हामीले कुन कुन कुरामा बढी ध्यान दिनुपर्छ ताकि you can gain very good score?
Prepare चाहिँ राम्रोसँग आफूले पहिलेदेखि गर्नुपर्छ, अनि Exam दिन जाँदा डराउनु भएन, अनि कन्फिडेन्स हुनु पऱ्यो, अनि आफ्नो फ्लुएन्सहरू चाहिँ राम्रो हुनु पऱ्यो।
Right. Right. So do you have any special tips for those students who have booked for their PTE exam and waiting for their exam date?
आत्तिनु भएन, कन्फिडेन्सको साथ जानु पऱ्यो, अनि प्रिपेयर राम्रोसँग गर्नु पऱ्यो, मक टेस्टहरू पनि राम्रोसँग दिँदै गर्नु पऱ्यो।
Right. Okay. So अहिले रिसेन्टली धेरै जसो स्टुडेन्टहरूको के आशा हुन्छ भने एउटा फर्मेट हुन पाएदेखि एउटा सजिलो फर्मेटबाट दिन पाए सजिलो हुन्थ्यो, एउटा टेम्प्लेटको आधारबाट दिन पाए हुन्थ्यो भन्ने छ। तर यो टेम्प्लेट सिस्टम त अहिले लिँदैन, किनभने हामीले यो अघिल्लो इन्फर्मेसन जस्तो अगस्त 7बाटै यो टेम्प्लेटलाई हटाइएको छ। टेम्प्लेट चाहिँ एउटा प्रायोरिटीको रूपमा दिँदैन। यो चाहिँ एउटा केही नजान्दा सुरुको स्टेजमा यसरी गर्ने भनेर एउटा माध्यम बुझाउने मात्रै हो। त्यसले गर्दा कस्तो लाग्यो? What would you like to suggest about using the format or specific templates?
Template follow गर्दा चाहिँ मलाई केआइसीबाट राम्रो टेम्प्लेट दिनुभएको थियो, अनि त्यसलाई नै फलो गरेँ, अनि केही पनि भएन, टेम्प्लेट डिक्टेट पनि गरेन, अनि अपडेटेड टेम्प्लेट दिइराख्नुहुन्छ।
Right. Right. So त्यो टेम्प्लेटलाई चाहिँ हामीले एउटा आधारको रूपमा, एउटा बेसको रूपमा लिन्छ, तर त्यहाँबाट आइडिया क्रिएट गर्दै गएपछि हामीले त्यसको आफ्नो स्ट्रक्चर भयो, आफ्नै खालको सेन्टेन्स स्ट्रक्चर अथवा लिङ्किङ वर्ड्स अथवा कनेक्टिभ्स, जसले गर्दा यो response will be very well organized and to the points, क्वेसनको objective अनुसार मिट हुने खालको एन्सर दिनु पऱ्यो। यो पार्टमा त्यो दिएको टेम्प्लेटलाई एज अ बेसको रूपमा मात्रै लिने र आफूले आफ्नै खालको क्रिएटिभ तरिकाले रेस्पोन्स दिनुपर्ने हुन्छ। तर धेरै जसो क्यान्डिडेट्सहरूले चाहिँ एउटा टेम्प्लेट मात्रै एक्सपेक्ट गरेको हुन्छ।
हजुर,
त्यस्तोलाई what would you like to recommend to them?
आफूले पनि राम्रोसँग चाहिँ हेर्नु पऱ्यो, पुरै फुल्ली टेम्प्लेटमा डिपेन्ड हुन चाहिँ भएन, अनि आफ्नो वर्डहरू राख्दा चाहिँ अलिकति राम्रो पङ्क्चुएसनमा मिलाएर सबै कुरा मिलाएर राख्दाखेरि चाहिँ बेटर हुन्छ।
Right. Right. So अहिले हामीलाई हेरेर बसिराख्ने धेरैजना क्यान्डिडेट्सहरू, स्टुडेन्ट्सहरू हुनुहुन्छ। उहाँहरूले कहाँ पढ्ने, कहाँनिर यसको लागि राम्रो प्रिपेरेसन गर्ने ठाउँ एउटा प्लेटफर्म छ होला र त्यसको लागि यहाँ कस्तो कस्तो खालको कुराहरू एभाइलेबल हुन्छ र किन केआइसी लर्निङ सेन्टरमै जोइन गर्दा चाहिँ हामीले राम्रो गर्न सक्छौँ रियल एक्जाममा भन्ने कुराको बारेमा briefly what would you like to share at last?
केआइसीमा चाहिँ राम्रो छ, क्लासरुमहरू पनि एकदमै राम्रो छ, टिचरहरू पनि एकदमै सपोर्टिभ हुनुहुन्छ, अनि टेम्प्लेटहरू पनि अपडेटेड टेम्प्लेट दिइराख्नुहुन्छ, अनि केही प्रब्लम भयो भने पनि हामीले सोध्न सकिन्छ एकैचोटि, अनि फ्री टाइममा पनि यहाँ हामीले चाहिँ आएर प्र्याक्टिस गरिराख्न सकिन्छ, त्यही भएर चाहिँ एकदम बेटर हुन्छ।
All right, thank you and congratulations once more for your further studies plan ahead.
Thank you sir. Thank you.
र तपाईँ पनि उहाँ जस्तै नयाँ सक्सेस स्टोरी राख्न चाहनुहुन्छ पिटीमा बेस्ट स्कोर ल्याएर या आइल्समा या डिस्याटमा भने please visit us at KIC Learning Center. Thank you.
KIC KIC Canada Australia हुन्छ बेलायत नि।